बजेटप्रतिको यो समर्थन र सद्भावयुक्त अभिव्यक्तिका निम्ति पनि वक्ता साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। विपक्षी दलको तर्फबाट पूर्व मन्त्री जनार्दन शर्माज्यू, जो मेरो अत्यन्तै घनिष्ठ मित्र पनि हुनुहुन्छ, उहाँ आफ्नो विचार व्यक्त गरेर निर्धारित कार्यक्रममा जानुभएको छ, उहाँ अहिले हुनुहुन्न। उहाँले पनि मूलत बजेट राम्रो रहेको नै बताउनु भयो। अब प्रतिपक्षको एउटा धर्म पनि हुन्छ, त्यो धर्म निर्वाह पनि गर्नुभयो, त्यस कारणले उहाँको भनाइप्रति पनि मेरो सम्मान छ। उहाँले परिस्थितिको सीमालाई पनि देखेको कुरा गर्नुभयो र यस्तै बजेट आउने हो पनि भन्नुभएको छ, ठिकै छ। अहिले मैले दुई तिनवटा चिजमा मात्रै जोड दिँदा हुन्छ जस्तो लाग्छ मलाई। यो बजेटले बजेट निर्माणका आधारभूत मान्यताहरूलाई, प्रिन्सिपलहरूलाई स्ट्रिक्टली फलो गरेको छ। कुनै बजेट निर्माणको कुनै पनि प्रिन्सिपललाई यसले दह्रोसँग अनुसरण गरेको छ। बजेट निर्माणका सीमाहरूलाई यसले पालना गरेको छ, सीमा उल्लङ्घन गरेको छैन, सीमाभित्र रहेर बजेट निर्माण गरेको छ। मेरै दलको एकजना पूर्व अर्थमन्त्रीजीले कहाँ एउटा कुन पेपरमा भनिदिनु भएको छ, त्यसले गर्दा कमलेशजीलाई अरू साथीहरूलाई पनि कन्फ्युजन भयो, यसको स्रोतको व्यवस्थापनै छैन भने जस्तो खालको। त्यस्तो होइन। कहाँबाट आम्दानी हुन्छ, कति हुन्छ, कहाँ खर्च हुन्छ, कसरी खर्च हुन्छ, त्यो सब यथार्थपरक छ। त्यस कारणले त्यो चाहिँ एकदम क्लियर हुनु होला। यो चाहिँ कमलेशजीले पनि भ्रम नराख्नु होला, अरू कसैले पनि त्यो भ्रम नराख्नु होला। कहिलेकाहीँ लेख्दा ओभरलुक भएको हुँदैन, पढ्दा ओभरलुक हुन्छ। मलाई के लाग्यो भने त्यो टिप्पणी गर्ने मेरो साथीलाई पढ्ने क्रममा ओभरलुक भयो, त्यसो भएर त्यो भन्नुभएको छ। त्यो कुनै त्यो ठुलो छलफलमा समय व्यतीत गर्नुपर्ने विषय हो होइन। अब स्रोतको व्यवस्थापनको सन्दर्भमा ऋणको साथीले कुरा गर्नुहुन्छ। म यहाँलाई के बताउन चाहन्छु भनेदेखि राजस्वको सन्दर्भमा जुन अनुमान गरिएको छ, राजस्वको अनुमान म यहाँहरूसँग आँखा जोडेर भन्न चाहन्छु। आगामी आर्थिक वर्षको अन्त्यतिर आइपुग्दा समीक्षाको बेलामा यहाँले फेरि प्रश्न सोध्न सक्नुहुन्छ, पुरा भएन नि त राजस्वको लक्ष्य भनेर। त्यो स्पेस दिएको छैन मैले। हो, मेहनत गर्नुपर्छ, मेहनत गरेर पुरा गर्न सकिने तहको राजस्वको लक्ष्य छ। चुपचाप बसेर आफै हुँदैन, मेहनत गर्नुपर्छ। त्यो राजस्वको लक्ष्य निर्धारण गरिएको छ। आन्तरिक ऋणमा म यहाँहरूलाई के बताउन चाहन्छु भने हाम्रो वित्त आयोगले जुन सीमा निर्धारण गरेको थियो, जिडिपीको 5.5% सम्म तपाईँहरूले ऋण लिन सक्नुहुन्छ भनेर हामीले सीमा निर्धारण गरेको थियो। वित्त आयोगले दिएको सीमाभन्दा कम हामीले ऋण उठाएको, आन्तरिक ऋण परिचालन गर्ने कुरा बजेटले बोलेको छ। 5.5 भनेको छ, हामीले 5.3 मात्रै आन्तरिक ऋण उठाउँछौँ भनेको छ। यसले पनि के देखाउँछ भनेदेखि हामी ऋण मनमौजी ढङ्गले ऋण उठाउने पक्षमा छैनौँ भन्ने कुरा देखाउँछ। म यहाँलाई के बताउन चाहन्छु भने हाम्रो सार्वजनिक ऋण 26 खर्ब 27 खर्ब कति पुग्यो भने हामी हिसाब गरिरहेको हुन्छौँ, त्यो आफ्नो ठाउँमा हिसाब गर्नु ठिकै छ। त अहिले सार्वजनिक ऋणको जुन दायित्व हुन्छ, सामाब्याज भुक्तानीको दायित्व, त्यो सामाब्याज भुक्तानीको दायित्वको हिसाबले यो अहिले हामीले उठाउँछौँ भनेको ऋणले सामाब्याज भुक्तानी गर्न मात्रै ठिक्क ठिक्क हुने, त्यसै 12-13 अर्ब मात्रै त्यो बच्ला, त्यो तहमा छ। हामी यसमा सन्तुलित छौँ। अन्तर्राष्ट्रिय सहयोग ग्लोबल ट्रेन्ड, खास गरिकन सहयोगका सन्दर्भमा अर्थतन्त्रको विश्वव्यापी प्रवृत्तिसँग सरकार, अर्थ मन्त्रालय, अर्थमन्त्री राम्रोसँग जानकार छ। त्यसबाट कुन सीमासम्म हामीले अन्तर्राष्ट्रिय सहयोग परिचालन गर्न सकौँला, त्यो कुरामा सचेत रहेर हेक्का राखेरै प्रस्ताव गरिएको छ। त्यस कारणले स्रोतको विषयमा यहाँलाई चिन्ता नगर्नका लागि म आग्रह गर्न चाहन्छु। मलाई खुसी के लागेको छ भनेदेखि बजेटको स्रोतको र बजेटको आकारको विषयमा मूर्धन्य अर्थशास्त्रीहरूले, पुराना अनुभवी अर्थजगतका अनुभवी व्यक्तित्वहरूले, पूर्व अर्थ सचिवहरूले, अर्थमन्त्रीहरूले धेरै ठाउँमा जुन टिप्पणी गर्नुभएको छ, मलाई खुसी लाग्यो कि यसपटक चाहिँ बजेटले यो चाहिँ अनावश्यक ढङ्गले त्यो चाहिँ यो विस्तारकारी स्वरूप लिएको छैन, यसले सन्तुलित हुने नै कोसिस गरेको छ, स्रोतको अनुमान ठिक छ भन्ने नै धेरै जसोको प्रतिक्रिया पाएको छ। त्यसले पनि मलाई इन्करेज नै गरेको छ। जहाँसम्म खर्चको कुरा छ, एउटा अलि अपोजिट ओपिनियन के आउँछ भने एउटै मुखबाट एउटै समयमा के भन्न मिल्दैन भने स्रोतको अनुमान धेरै धेरै गरिस्, यो मिल्दैन पनि भन्ने, अर्कोतिर त्यहाँ खर्च गर्नुपर्छ, त्यहाँ खर्च गर्नुपर्छ, शिक्षामा गर्नुपर्छ, स्वास्थ्यमा गर्नुपर्छ, यसमा गर्नुपर्छ, त्यसमा गर्नुपर्छ, पुगेन पनि भन्ने, अनि यो मिल्यो त यस्तो मिल्दैन। त्यस कारणले अहिलेको चाहिँ जुन हामीले अनुमान गरेको खर्चको स्रोत छ त्यो हाम्रो क्षमताको प्रभावकारी परिचालनद्वारा पुरा गर्न सकिने स्रोत हो। त्यो स्रोतको प्रयोग चाहिँ का निम्ति हामी बढ्ता अनुशासित हुनुपर्ने अवस्था छ। त्यो बढ्ता अनुशासित भएर प्रपरली चाहिँ विनियोजन गर्नुपर्ने अवस्था थियो। विनियोजनका प्रश्नमा जुन प्रकारका ल्याकिङहरू रहने गरेका थिए त्यसबाट हामी बाहिर निस्कनुपर्ने आवश्यकता थियो। अब यहाँ रविजीहरू हुनुहुन्छ, अब साना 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 योजनाहरूमा हजारौँ हजार योजनाहरूमा बजेट लोड गरिदियो, बजेट जान्छ उपभोक्ता समितिमा, अनि त्यसपछि चाहिँ त्यसको देखिनु पऱ्यो नि, त्यो यो ठाउँमा यो बजेट परेर यो काम भयो भन्ने कुरो यसो 2-4 वर्ष 5-7 वर्ष देखिने हुनु पऱ्यो कि परेन? 6 महिना 1 वर्ष त देखिनु पऱ्यो नि, पऱ्यो परेन? हो, यो चिजलाई चाहिँ हामीले अलिक स्ट्रिक्टली करेक्सन गर्न खोज्यौँ। जस्तो अघि हाम्रो उपाध्यक्षले राख्नुभयो, त्यो चाहिँ हामीले रिसोर्सलाई मिसयुज गर्न दिनु हुँदैन, हामी अब अनुशासनतिर फर्किनुपर्छ भन्ने त्यो डिटर्मिनेसन यो बजेटमा छ। र अहिले हामी खास गरिकन राष्ट्रिय गौरवका राष्ट्रिय प्राथमिकताका आयोजनाहरूमा, त्यसपछि महत्त्वपूर्ण चाहिँ आयोजनाहरूमा त्यसमा रिसोर्सको अभाव नहोस् भन्नेतिर बढ्ता ध्यान केन्द्रित छ र खुद्रा योजनातिर चाहिँ बिना तयारीका खुद्रा योजनामा जानुहुन्न भन्ने कुरामा यो बजेट बढ्ता होसियार छ। यो चिज पनि म यहाँलाई राख्न चाहन्छु। र म के देख्छु भनेदेखि यो मुद्रास्फीति र वृद्धि दरको पूर्वानुमानको जहाँसम्म कुरा छ, हामीसँग हामी आफ्नै अनुभव, संविधान जारी भएपछि हामीले 3 वर्षको औसत आर्थिक वृद्धि दर 7% भन्दा माथि छ, करिब 7.75% सम्मको वृद्धि दर हासिल गरेको हाम्रो आफ्नै अनुभव छ। भन्दाखेरि त्यहाँसम्म पुग्न सकिने रहेछ नि त। तर अहिले हामी जस्तो खालको चाहिँ अर्थतन्त्रमा जुन प्रकारको सङ्कुचनको स्थिति थियो त्यहाँबाट क्रमशः हामी निस्कने कोसिस गर्दैछौँ र त्यहाँ जहाँनिर हामी आइपुगेका छौँ यो अवस्थामा हामीले वृद्धि दरको अनुमान पनि सन्तुलितै गर्न जरुरी छ। सधैँ चाहिँ यो वृद्धि दरको अनुमान, आर्थिक वृद्धि दरको अनुमान चाहिँ यो चाहिँ हाइपोथेटिक हुन्छ, यो पत्याउन नसकिने हुन्छ भन्ने त्यसलाई मान्छेले सुन्न पढ्न नपर्ने विषय बनाउने होइन भन्ने हिसाबले 6% अनुमान त्यस हिसाबले अहिले हामी 5% हाराहारीमा पुग्छौँ कि भन्ने हो, तर अहिले चाहिँ 4.6% अनुमान छ। त्यहाँबाट चाहिँ यो बजेटको प्रभावकारी कार्यान्वयन गर्दा त्यहाँ जान सक्छौँ। अब मुद्रास्फीति आर्थिक वृद्धि भएपछि त मुद्रास्फीति स्वतः बढ्छ भन्ने कुरा, त्यो स्वतः बढ्छ भन्ने कुरा त्यस रूपमा विश्लेषण गर्नु उचित हुन्न भन्ने म ठान्छु। यी चिजहरू छन् र मुद्रास्फीतिको सन्दर्भमा पनि अहिले चाहिँ तपाईँहरूले हेर्नु न, यसपटक गत वर्षको आर्थिक वृद्धि र यो वर्षको आर्थिक वृद्धि, गत वर्षको मुद्रास्फीति र यो वर्षको मुद्रास्फीतिलाई हेर्नुभयो भनेदेखि त्यहाँबाट त्यसले केही सन्देश दिन्छ, सङ्केत गर्छ। त्यसरी लिनुपर्छ जस्तो मलाई लाग्छ। र समग्रतामा यो बजेटले सहकारी क्षेत्रलाई छोएन भन्ने कुरो होइन, छोएको छ, बेसगरी छोएको छ। तिनवटा खुट्टामध्ये एउटा खुट्टा सहकारी क्षेत्र, राम्रोसँग चाहिँ सहकारी क्षेत्रको महत्त्वलाई सरकारले बुझेको छ, अगाडि सारेको पनि छ। सँगसँगै के कुरामा बढ्ता जोड दिएको छ सहकारी भने सहकारी क्षेत्रमा समस्याहरू धेरै भए। सहकारी क्षेत्रलाई अहिले हामीले मुख्य रूपले त्यहाँभित्र देखा परेका समस्याहरूको समाधानमा केन्द्रित हुनु जरुरी छ र ती समस्याहरूको समाधान गर्न सक्दा नै सहकारी क्षेत्रको भूमिका राष्ट्रिय अर्थतन्त्रमा प्रभावकारी हुन सक्छ। त्यस कारणले सहकारी क्षेत्रका समस्या समाधानमा केन्द्रित छ यो बजेट। नभए यत्तिकै यत्तिकै चाहिँ सहकारी सहकारी मात्रै भनेर हुँदैन, त्यहाँ देखिएका समस्या र तिनको समाधान कसरी गर्ने भन्ने कुरामा केन्द्रित छ। अब रह्यो सवाल निजी क्षेत्रको कुरा। म निजी क्षेत्रका सबै छाता सङ्गठनहरू, तिनका नेता साथीहरू र अरू सबै विभिन्न विधाका साथीहरूले जुन खालका प्रतिक्रियाहरू दिनुभएको छ, म त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साँच्ची नै अहिलेको बजेटले निजी क्षेत्रलाई दिन खोजेको सन्देश के हो भने सरकारले तपाईँका निम्ति गर्नुपर्ने सबै काम गर्यो, केही बाँकी छैन भने त्यो पनि गर्छ, तर अब तपाईँ निसङ्कोच दुविधारहित ढङ्गले आत्मविश्वासको साथमा दृढताको साथमा अगाडि बढ्नुहोस्, त्यो सन्देश दिएको मुख्य रूपले। हामीले विभिन्न मैले सबै विषयहरूमा अहिले गइरहनु समयको कारणले पनि सम्भव छैन। सरकारले निजी क्षेत्रका प्रत्येक विधाका लागि इन्करेज गर्ने, उत्साहित गर्ने नीति, पोलिसी, प्रोग्रामहरू बजेटको माध्यमबाट प्रस्तुत गरेका छ। मैले यो त्यो अहिले भनेर त्यतातिर गइरहनु परेन। युवा उद्यमीहरूलाई नवप्रबन्धनका माध्यमबाट अगाडि बढाउनका निम्ति यसले सशक्त पहलकदमी गरेको छ। यसले IT, AI यो सेक्टरलाई अगाडि बढाउने सन्दर्भमा विगतमा केही समस्याहरू देखिएका थिए, ती समस्या समेत समाधान हुने गरिकन सशक्त पहल गरेको छ र मुख्य रूपले निजी क्षेत्रलाई भनेको छ कि अब आउनुहोस् है अगाडि, सरकारसँग त्रसित हुनु पर्दैन। सरकार निजी क्षेत्रको अभिभावक हो, पोलिसी दिन्छ सरकारले निजी क्षेत्रलाई अगाडि बढ्नका निम्ति आवश्यक पर्ने पोलिसी दिन्छ, प्रोग्राम दिन्छ, सहयोग गर्छ, सहजीकरण गर्छ, तपाईँहरू ढुक्कसँग अगाडि बढ्नुहोस्। त्यो सन्देश नै यो बजेटको सबभन्दा एउटा चाहिँ निजी क्षेत्रका सन्दर्भमा सबभन्दा महत्त्वपूर्ण सन्देश हो भन्ने मलाई लाग्छ। त्यस हिसाबले बजेट आएको छ। त्यस भएर म साथीहरूलाई आग्रह गर्न चाहन्छु त्यस रूपमा अगाडि बढिदिनुहोस्। यो निर्माण क्षेत्रका समस्याका बारेमा पनि हामीले केही महत्त्वपूर्ण प्रबन्ध गऱ्यौँ। व्यवहारिक रूपमा समाधान गर्नुपर्ने समस्या व्यवहारिक रूपमा समाधान गर्ने कोसिस गऱ्यौँ। केही कानुनी प्रश्नमा पनि प्रवेश गर्नुपर्ने भयो। कानुनी प्रश्नमा प्रवेश गर्नुपर्ने भएपछि हामीले यो सार्वजनिक खरिद नियमावली संशोधन गरेर त्यो क्षेत्रका समस्या समाधान गर्न सहयोग पुर्यायौँ। अब अझै पनि हामीलाई के थाहा छ भने नियमावलीको संशोधनले मात्रै पनि पुगेको छैन, ऐन पनि संशोधन गर्नुपर्नेछ। हामी ऐन संशोधन गर्दैछौँ र ऐन संशोधन गर्दा सरकारको सरकार जम्मा एउटा मात्रै हो, त्यो आयोजना प्रक्षेपित लागतमा बन्नु पर्यो र निर्धारित समयमा बन्नु पर्यो, गुणस्तरीय रूपमा बन्नु पर्यो। योभन्दा सरकारको अर्को कुनै स्वार्थ छैन। त्यो हुने गरिकन के सहयोग, त्यसमा के सहजीकरण गर्नुपर्छ सबै गर्न सरकार तयार छ। त्यो ढङ्गले हामी त्यस विषयमा पनि प्रवेश गर्छौँ। र हामी कहाँ के छ भने समयको मूल्य हामीले त्यति धेरै बुझ्दैनौँ। हाम्रो चाहिँ नेपाली आदत त्यस्तो छ। कैयौँ आयोजनाहरू समयको कारणले गर्दा त्यसको लागत दुगुना भएको छ। तपाईँ तामाकोशी जलविद्युत आयोजनाको कुरा गर्नु, अप्पर के भन्छ, अप्पर तामाकोशीको सुरुको लागत अनुमान र सम्पन्न हुँदाको चाहिँ त्यसको चाहिँ तथ्याङ्क हेर्नुभयो भनेदेखि थाहा हुन्छ। अरू आयोजनाहरूको पनि यस्तो अवस्था छ। समय धेरै ठुलो मूल्य हो, समयको मूल्य हुन्छ भन्ने कुरा हामीले चाहिँ स्थापित गर्नुपर्नेछ। त्यस हिसाबले समयमा आयोजना सम्पन्न गर्ने, आयोजनाको गुणस्तर एस्योर गर्ने यो विषय धेरै महत्त्वपूर्ण छ। त्यसतर्फ मात्रै सरकार त्यसमा ध्यान जान्छ र त्यस हिसाबले हामीहरू जान्छौँ। र निजी क्षेत्र खास गरी निर्माण व्यवसायहरूलाई पनि सरकारको के छ भनेदेखि तपाईँहरूले भोगेका पीडाहरूसँग हामी जानकार छौँ। रुग्ण आयोजनाहरू तिनको चाहिँ व्यवस्थापन कसरी गर्ने यी लगायतका विषयहरूमा सरकार जानकार छ। हामी यी समस्याहरू चाहिँ किनारामा बसेर हेरिरहने पक्षमा छैन, समाधान गर्दै एउटा अनुकूल कार्य परिस्थिति निर्माण गर्ने, सबै व्यवसायहरूलाई पनि उत्साहको साथमा लाग्ने परिस्थिति निर्माण गर्ने नै सरकार अगाडि बढेको छ। त्यस निम्ति बजेटमा बोल्नुपर्ने चिजहरू बोलिएको छ, अरू कैयौँ चिजहरू गर्नुपर्ने कुराहरू हामी गर्दै जान्छौँ। त्यसबाहेक अघि यो डिजिटल ब्याङ्क, नियो ब्याङ्कको सन्दर्भमा राष्ट्र ब्याङ्कको प्रतिनिधि साथीले बोलेर जानुभएको छ। पूर्वाधार ब्याङ्कभन्दा अगाडि ब्याङ्कको पूर्वाधार नियो ब्याङ्कमा जाने हो, डिजिटल ब्याङ्कमा जाने हो भने त्यसको पूर्वाधार चाहिन्छ। त्यो नियो ब्याङ्कमा जाने भनेको के हो भने पूर्वाधार निर्माण गरेर जाने भने हो, पूर्वाधार बाँकी राखेर जाने भने होइन। त्यसका लागि राष्ट्र ब्याङ्कले गर्ने काम राष्ट्र ब्याङ्कले गर्छ, सरकारले गर्ने काम सरकारले गर्छ। तर हामी आगामी वर्ष नियो ब्याङ्कमा जान्छौँ, डिजिटल ब्याङ्कमा जान्छौँ भन्ने नै यसको अठोट हो। साथीहरूले यो take and pay, take or pay जस्ता विषयहरूमा यसो ओपिनियनहरू राख्नु भएको छ। तपाईँहरूको ओपिनियनका निम्ति म धन्यवाद नै भन्न चाहन्छु। यसमा चाहिँ के छ भने हामीलाई राम्रोसँग के थाहा छ भनेदेखि हामी विद्युत उत्पादन र त्यसको उपभोग, त्यसको खपत, त्यसको निर्यातका सन्दर्भमा हामीले एउटा सङ्गतिपूर्ण कदमहरू चाल्नुपर्ने आवश्यकता छ। र हामी देखिरहेका छौँ नि, आयोजना बन्छ, ट्रान्समिसन लाइन बन्दैन, अनि त्यसपछि के भनेदेखि त्यो चाहिँ पावर इभ्याकुएट हुन पाउँदैन। यस्ता पीडा पनि हामीले भोगिरहेका छौँ। भनेपछि अब आयोजना, ट्रान्समिसन लाइन अनि त्यसको चाहिँ उत्पादित विद्युतको खरिद बिक्री, यो तिनटै चिजलाई चाहिँ समन्वयात्मक रूपमा लानुपर्छ भन्ने यो बजेटको मुख्य मकसद यो हो। र निजी क्षेत्रले जसरी जलविद्युत उत्पादनमा योगदान गरेको छ, त्यो चाहिँ त हामीले बिर्सन सक्ने कुरै भएन। त्यस कारण सरकारले धेरै ठुलो पोलिसी का माध्यमबाट सहयोग गरेको पनि छ। त्यस कारणले त्यो चिजलाई हामीले सरकारले महत्त्व दिन्छ नै। अब यो एउटा अर्को कन्फ्युजन के हो भने स्टार्टअपका निम्ति 76 करोड मात्रै छुट्याएको छ भनेर, त्यो चाहिँ होइन है। अघिल्लोचोटि त्यो स्टार्टअपको एउटा एउटा बास्केट थियो। हामीले अहिले चाहिँ धेरैतिर चाहिँ यो खास गरिकन स्टार्टअप उद्यमीहरूका निम्ति हामीले चाहिँ यो धेरै फराकिलो स्केल चाहिँ तयार गरेका छौँ। त्यो चिज त्यस रूपमा बुझ्नका लागि म आग्रह गर्छु। र प्लेन टिकटको विषयमा साथीहरूले भनि नै रहनु भएको छ, यो चाहिँ ओभरलुक भएको चाहिँ होइन, छलफलमै थियौँ हामी। छलफलका क्रममा हामीले अहिले प्लेन टिकटका बारेमा, प्लेन टिकटको भ्याटका बारेमा थप एडिसनल निर्णय केही हामीले गरेनौँ। यति नै कुरा हो। र यो चाहिँ के छ भनेदेखि आज न सुरु गर्ने, भोलि फिर्ता लिने, भोलि फेरि सुरु गर्ने, यो ढङ्गले सोचिरहने विषय पनि होइन। त्यसको समग्रतामा विश्लेषण गरेर मात्रै निष्कर्षमा पुग्नुपर्छ। त्यसबाट त्यो निर्णयबाट पछि हट्दा त्यसले राजस्वमा पर्ने प्रभावको पनि क्यालकुलेसन गर्नुपर्छ। यी सबै चिजले गर्दा अहिले हामी त्यस विषयमा निर्णयमा नपुगेका हौँ। यति कुरा राखिसकेपछि मैले एउटा छुट्टै सन्दर्भमा, छुट्टै भन्दा पनि बजेटसँग जोडिएको सन्दर्भ अलिकति आज म चर्चा गर्न चाहन्छु। यो बजेटले कहाँनिर छ यो बुँदा नम्बर पछि भनौँला। यो चाहिँ देशको विकासको लागि हामीले प्रयोग गर्ने दुईटा चिज हो। म सबैले सुन्ने गरी भन्न चाहन्छु, मेरो आफ्नो कन्भिक्सनको कुरा हो। देशको विकास गर्नको लागि दुईटा चिजको प्रयोग गरिन्छ, एउटा जनशक्ति, अर्को प्राकृतिक स्रोत। प्राकृतिक स्रोत र जनशक्तिको प्रयोग गरेर मात्रै कुनै पनि देशको विकास हुन सक्छ। हामीले हाम्रो जनशक्तिलाई देशको विकासमा कसरी परिचालित गर्ने सोच्नुपर्ने विषय यो। युवाहरूलाई, युवतीहरूलाई, ज्ञान सिप आर्जन गरेका युवतीहरूलाई देशभित्र टिकाउने, देशभित्रै उत्पादन उत्पादकत्व वृद्धिमा लगाउने कसरी सोच्नुपर्ने विषय यो हो। त्यस कोणबाट अहिलेको बजेटले केही महत्त्वपूर्ण प्रस्तावहरू गरेको पनि छ। र अर्को भनेको हामीसँग भएको प्राकृतिक स्रोतको उपयोग हो। प्राकृतिक स्रोतको उपयोग नगरिकन संसारको कुन देश धनी भएको छ ल मलाई बताउनुहोस्, एउटा देशको नाम लिइदिनुहोस्।
खाडीको कुरा गर्छौँ हामीले, प्रकृतिले त त्यो तेलको भण्डार त त्यहीँ राखिदिएको छ नि, किन उठाउने तेलको भण्डार, किन बेच्ने? हामी अरू मुलुकबाट त्यो ढुङ्गा आयात गरिरहेछौँ नि, अरू मुलुकबाट गरेका छैनौँ, ग्रेनाइट गरेका छौँ, मार्बल गरेका छौँ, के के गरेका छौँ नि, अरू मुलुकबाट गरेका। ती मुलुकमा चाहिँ ढुङ्गा, ती मुलुकले ढुङ्गा निर्यात गर्न हुन्छ, ग्रेनाइट निर्यात गर्न हुन्छ। हामीले हाम्रो प्राकृतिक स्रोत भनियो, बजेटले प्रश्न भनेको छ, भनेको के छ भने वातावरणीय दृष्टिकोणले उपयुक्त देखिएका, आर्थिक दृष्टिकोणले उपयुक्त देखिएका आयोजनाहरूको हामी चाहिँ अध्ययन गर्छौँ। त्यसपछि चाहिँ त्यो अध्ययनपछि हामीले चाहिँ आन्तरिक रूपमा उपभोग गर्छौँ। उपभोग गरेर बचेको त्यस्ता खानीजन्य वस्तुहरू हामी निर्यात पनि गर्छौँ। यो कुनै अलमलमा भएर गरिएको कुरा होइन, यो सचेत प्रस्ताव हो बजेटको। म साथीलाई के राख्न चाहन्छु भने यो कुनै पनि देशले आफ्नो विकासको समृद्धिको निम्ति आफूसँग भएको प्राकृतिक स्रोतको सदुपयोग गर्छ, गर्न पाउँछ, गर्न पाउनुपर्छ हो। त्यसो गरिरहँदा हामीले ख्याल गर्ने कुरा के हो भने वातावरणमा प्रतिकूल प्रभाव नपरोस्, वातावरणीय सन्तुलन नबिग्रियोस् र त्यसमा खास गरिकन वातावरणीय प्रभावको दृष्टिकोणले त्यसको अध्ययन पर्याप्त होस्, त्यसका सीमाहरू निर्धारण गरिउन्, यो कुरामा एक राख्नुपर्छ। त्यस कारणले बजेट प्रस्तुत भएपछि अहिले फेरि यसो छलफल भएको म पाउँछु, यो कहाँ हो, केही पनि गर्नु हुँदैन, केही पनि गर्नु हुँदैन भनेदेखि त्यो खोलाको ढुङ्गा ल्याएर चाहिँ हाम्रो घर बनाउनु हुन्छ कि हुँदैन त? त्यसपछि हामीले यदि चाहिँ खोलाको ढुङ्गा खोलामै रहन दिने हो वातावरणको दृष्टिकोणले भनेदेखि अनि त्यो चाहिँ बालुवा निकालेर घर बनाउनु हुन्छ कि हुँदैन? देशभित्र पनि त बनाउनु पऱ्यो नि, निर्यात नगरौला हुन्छ, तर गर्नु के देशभित्र बनाउँदा पनि ख्याल गर्नु के पर्छ भने अनावश्यक ढङ्गले चाहिँ कतिपय नदी जन्य पदार्थहरूको दोहन भएर त्यसले वातावरण बिग्रिएको पनि हामीसँग अनुभव छ, त्यस्तो हुन दिनु भएन। त्यही खानीजन्य चिजहरूको उत्खनन गर्दा, उपभोग गर्दा, बिक्री वितरण गर्दा हामीले वातावरण नबिग्रियोस् भन्ने कुरालाई एक नम्बरमा राखेर वातावरणमा प्रतिकूल प्रभाव नपर्ने गरिकन खानीजन्य चिज उपयोग गर्नुपर्छ। यो दृष्टिकोण बजेटले अघि सारेको छ, आत्मसात गरेको छ। त्यस कारणले छलफल भइरहेछ, छलफल हुनुलाई म राम्रै मान्छु। यो चाहिँ पक्ष र विपक्षमा बहस होस्, खानीजन्य सामग्रीहरू वातावरणमा प्रतिकूल प्रभाव नपर्ने गरिकन उपयोग गर्न हुन्छ कि हुन्न भन्ने विषयमा छलफल होस्, म चाहिँ छलफलको पक्षमै छु। त्यस हिसाबले पनि म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यिनै कुराहरू राखेर म चाहिँ एउटा आग्रह के गर्न चाहन्छु भने यो बजेटको कार्यान्वयनमा यहाँहरू सबैको साथ समर्थन सरकारलाई प्राप्त हुन्छ भन्ने मलाई विश्वास छ। हामी यो बजेट केवल धर्म निर्वाहको निम्ति मात्रै ल्याइरहेका छैनौँ, कार्यान्वयन गरेर अपेक्षित नतिजा हासिल गर्ने उद्देश्यको साथमा सरकारले यो बजेट प्रस्तुत गरेको हो। यिनै कुराहरू यहाँहरूसँग राखेर म आफ्नो भनाइ अन्त्य गर्छु र अध्यक्षज्यू लगायत आयोजक संस्थाप्रति पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरू सबैसँग यस रूपमा छलफल गर्ने मौका मिल्यो, मेरा कुराहरू सुनिदिनु भयो, यहाँ सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
तपाईँको सूचनाको साथी दैनिकी.com।